स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अक्टोबर 11 स्याटरडे हो। भोलि आइतबार मार्केट खुल्छ है। भोलिको हाम्रो स्ट्राटेजी कस्तो हुन्छ हामी त्यो हेर्छौँ र सेक्टर एनालाइसिस पनि गर्छौँ एक दुईवटा, र त्यसपछि हामी चाहिँ तपाईँले दिएका स्टकहरूको पनि हामी गर्छौँ ल। र साथीहरू, र मैले अस्ति पनि भनेको थिएँ, यसले चाहिँ मैले इन्लार्ज गरेर देखाउँछु ल तपाईँलाई। जस्तै यो जोन जुन क्लोजिङ जोन छ नि हेर्नु त, यो क्लोजिङ जोनलाई रेस्पेक्ट गरेको छ यसले। यहाँ हेर्नुभयो भने त देख्नुहुन्छ, हेर्नु त मैले कन्ट्रोल ए तानेँ भने हेर्नु त यो क्लोजिङ जोनलाई यस रेस्पेक्ट गरेको छ। मैले इन्लार्ज गरेर देखाउँछु ल तपाईँलाई। यहाँ हेर्नुहोस्, इन्लार्ज हेर्नु त, क्लोजिङ जोनलाई रेस्पेक्ट गर्दा अझै माथि जान्छ यो, हेर्नु क्लोजिङ जोनलाई टच गरेकै छैन। यहाँ हेर्नु, अझै टच गर्न ल हेर्नुहोस्, क्लोजिङ जोनलाई अहिले रेस्पेक्ट गरेको छ। यो जोन भनेको कति हो? 2570देखि 2570देखि 2580 बुझ्नुभयो, त्यो जोनमा छ है, त्यो जोनमा सपोर्ट छ यसको है। सो त्यही जोनलाई चाहिँ रेस्पेक्ट गरेको रहेछ, गरिरहेको छ अहिले है। र म यसो डाइभर्जेन्स केही देखिन्छ कि भनेको केही पनि देखेको छैन अहिलेसम्म है। यो आरएसआईलाई पनि तपाईँले एकदम विचार गर्नुपर्छ ल, आरएसआईलाई पनि है, डाइभर्जेन्सहरू कतै देखेको छ कि बुलिस बेरिस त्यो पनि विचार गर्नुपर्छ हामीले है। सो यसलाई रेस्पेक्ट गरेको छ र अलिकति हेर्नु यो भोल्युम छैन आएको है। र एउटा कुरा याद गर्नु होला है त, यो चाहिँ तपाईँलाई एउटा सूत्र नै भयो है, जबसम्म भोल्युम चाहिँ 10 अरबभन्दा माथि आउँदैन है, तल नै बस्छ भने यस्तै 5 अरब 4 अरब 6 अरब बस्छ भने लो क्याप कम्पनी चल्छ है, हाई क्याप कम्पनी चल्दैन है। र तर हाई क्याप कम्पनीमा चाहिँ रिस्क अलिक कम हुन्छ, तर लो क्याप कम्पनीमा चाहिँ रिस्क अलिक हाई हुन्छ है। तर चल्ने भनेको चाहिँ जब मार्केटमा भोल्युम आउँदैन भने चल्ने भनेको लो क्याप कम्पनी हो है। अपरेटरले उडाउने भनेको लो क्याप कम्पनी नै हो। अहिले त 15 मिनटको एभरेजिङ पनि हटाइदिएको छ लास्ट आवरको लास्ट मिनटको। अब उड्ने भनेको चाहिँ यही हो, लो क्याप कम्पनी नै हो, यसमा कुनै डाउटै छैन है। तर हाई क्याप कम्पनी भनेको चाहिँ जेनरली स्ट्रङ हुन्छ, त्यसले प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड पनि दिन्छ। सो त्यसमा चाहिँ अलिक सेफ हुन्छ है। इन्भेस्टमेन्ट गर्ने भनेको त्यस्तै कम्पनीमा हो, तर ट्रेडिङ गर्ने भनेको अहिले चाहिँ माहौल अनुसार भन्नाले खोजेको हामीले चाहिँ यो चाहिँ लो क्याप कम्पनीमा हाल्ने है त। त्यसैले अब हाइड्रो हेरौँ है त, हाइड्रोमा के छ, HYDRO हाइड्रोमा हेरौँ। सो हाइड्रो पनि अब यो एउटा क्लोजिङ जोन छैन, यो क्लोजिङ जोनलाई रेस्पेक्ट गरेको छैन। हेरौँ त यहाँ हेर्नु, यो क्लोजिङ जोन हो नि त, हेर्नु यो क्लोजिङ पहिलेको क्लोजिङ जोन हो नि त है। यो जोनलाई टेकेको छ त हेर्नु त छैन, त्योभन्दा जस्ट तल क्लोज भएको छ, which is negative है। भन्न खोजेको जुन क्लोजिङमा बसेको थियो पहिले त्योभन्दा जस्ट तल आएको छ, तल क्लोज दिएको छ है। र भोल्युम चाहिँ एभरेजभन्दा तल, एभरेजभन्दा अलिकति कमै छ, केही छैन, एभरेजभन्दा धेरै नै कम छ, अलिकति होइन आधी नै कम छ, which is good होइन। एभरेज भोल्युम त्यो तल घट्दाखेरि भोल्युम आउनु हुँदैन है। सो यो अहिलेको एनालाइसिस हेर्दाखेरि चाहिँ नेप्से ठ्याक्कै सपोर्टमा थियो भने अहिले चाहिँ यो के जस्ट क्लोजिङ तल आएको छ है, which is negative है। हाइड्रो नेगेटिभ हुनुको कारण पनि छ, किन छ भने यो बाढीले चाहिँ हुन त खालि इलामकोलाई मात्र इफेक्ट पारेको, 17-18वटालाई मात्र इफेक्ट पारेको देखिन्छ। जस्तै यो सानीमा एसएचपिसी, सानबी होइन, पिएमएसपिएल यस्तो छ नि 17-18वटा त्यस्तोलाई इफेक्ट पारेको देखिन्छ। तर अहिले हाइड्रोलाई चाहिँ अलिकति नेगेटिभ छ। जस्तै अस्तिको हप्तासम्म बुलिसमा थियो, मै भन्थेँ बुलिसमा थियो होइन, तर अहिले चाहिँ बेरिसमा गएको छ है। सो त्यही हो है। त्यस्तै अब अर्को भनेको चाहिँ मेरो बेस्ट माइक्रो फाइनेन्सहरू, माइक्रो फाइनेन्समा के छ, मलाई असाध्यै मनपर्छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स चाहिँ हेर्नु भने यो पहिलेको क्लोजिङ हेर्नु, यो एकदम की लेभल की जोन भनेको यही हो है, पहिलेको भनेको यही हो, यो की जोन हो। यो तल त अब कुनै हातमै आउँदै आउँदै पनि आउँदैन होइन। सो अस्ति पनि यहीँबाट फर्केको छ होइन। सो अहिले हेर्नु यो त की जोन भयो, तर लेटेस्ट की जोन हेर्नु, लेटेस्ट कहाँबाट फर्केको छ, यहाँबाट फर्केको छ। सो फर्किने चान्स यहीँबाट हुन्छ यो पनि, बुझ्नुभयो। यसलाई ब्लूले चेन्ज गर्दैछु ल। लेटेस्टले लेटेस्ट जुनले चाहिँ जहाँ चाहिँ लेटेस्ट बटम बनाएको हुन्छ नि त्यो एकदम इफेक्टिभ हुन्छ जहिले पनि स्टकमा नि जुन लेटेस्ट बटम चाहिँ इफेक्टिभ हुन्छ है, त्यसको आधारमा तान्नुपर्ने हुन्छ हामीले है। यहाँ पनि छ, यो भनेको चाहिँ 4726देखि that is 4720देखि 30को रेन्ज देखिन्छ होइन। अनि तर मेन भनेको चाहिँ 4600तिर देखिन्छ है, 10तिर 4600 4610 4610तिर चाहिँ सपोर्ट देखिन्छ स्ट्रङ है। र यहाँ लोवर विक त बनेको देखिन्छ, तर लोवर विकभन्दा रियल बडी चाहिँ के छ, ठुलो छ, which is negative है। सो तर यो चाहिँ माथि नै बस्ने छाँटकाँट चाहिँ देखिन्छ है, योमा तल आउँदैन कि जस्तो मलाई लाग्छ।
तर योमा तल आयो भने चाहिँ यो छ नि 2600 4600, त्योभन्दा तल चाहिँ आउँदैन है। सो माइक्रो फाइनेन्स सेफ साइडमा छ है, हाइड्रो पावरभन्दा माइक्रो फाइनेन्स चाहिँ अलिक सेफ साइडमा देखिन्छ, किनभने यो माथि माथि बसिरहेको छ। माइक्रो फाइनेन्सदेखि अब अदर, अब ओटी, अब हेर्नु कुनै जमाना थियो मैले अदर सेक्टरको जब 1100 1200 थियो नि त्यो बेला भनेको थिएँ नि यो लङ रेसको घोडा हो भनेर भनेको थिएँ, नभन्दा यो उडेर पनि गयो, कुनै ठाउँ पुग्यो पनि, तर के भयो अब आन्दोलन भइदियो है, त्यो चाहिँ अब अनएक्सपेक्टेड हो क्या, त्यो भनेको अनएक्सपेक्टेड हो। अनि आन्दोलन भयो, ठुलो इफेक्ट पर्यो नेपालको अर्थतन्त्रलाई र गएको भुइँचालोभन्दा पनि धेरै क्षति भएको छ र रिइन्सुरेन्स पनि लगभग लगभग नन लाइफ र रिइन्सुरेन्सलाई इम्प्याक्ट परेको देखिन्छ है। सो त्यही देखिन्छ यहाँ पनि हेर्नु भने तपाईँ देख्नुभयो भने पहिलेको बटम हेर्नु त, पहिलेको बटम अलिक तान्छु ल यसलाई हेर्नु त, पहिलेको बटममै हेर्नु, पहिलेको बटममै आएको छ, ठ्याक्कै त्यही ठाउँमा आएको छ, एकदम की जोनमै आएको छ आउनु चाहिँ हेर्नु त, एकदम की जोन छ। पहिले यहाँ जहाँ बटम बनाएको थियो त्यहीँ आएर अब लोवर विक बनाएको छ, लोवर विक देखेको छ। लोवर विक देख्नु भनेको चाहिँ एउटा पोजिटिभ साइन त हो हुन चाहिँ होइन, तर भोल्युम हेर्नु त्यत्रो इम्प्याक्ट पर्दाखेरि पनि त्यत्रो इम्प्याक्ट परेको छ नि जस्तै रिइन्सुरेन्स सेक्टरलाई, जस्तै एचआरएल र एनआरआइसी, तर भोल्युम हेर्नु त भोल्युम छैन, because no one is interested, कोही पनि छैन, इन्ट्रेस्ट छैन सेल गर्नलाई, कोही पनि छैन है, which is very good. र यो जोन एउटा एकदम की जोनमा छ अहिले, हेर्नुहोस् यो एकदम की जोनै भन्दा पनि छ तपाईँले, के अरे यो जोन ब्रेक भइदियो भने सिधै तल आउँछ फेरि है, सिधै तल आउँछ, यहाँ कहीँ छैन कतै रोक्ने ठाउँ है। यहाँ अर्डर ब्लक देखिन्छ त, यो अर्डर ब्लक हो त, अर्डर ब्लक हुनलाई यहाँ योभन्दा माथि गयो, तर यहाँ ऊ छ एफभिजी फेयर भ्यालु ग्याप देखिन्छ, यसको लागि यसलाई हटाउनुपर्छ, फेयर भ्यालु ग्याप छैन, यहाँ अप्पर विक छ त, यहाँ लोवर विक छ भनेको, तर अप्पर विक बनेको देख्नु छ छैन नि है, छ त, हेर्नु त एकचोटि छ, एकदम सानो छ, हेर्नु एकदम सानो देखिन्छ, तर यसलाई आएर यहाँ टच गरिसकेको छ एकचोटि, भइसकेको छ, गइसकेको, एक्टिभ भइसकेको छ यो अर्डर ब्लक है। सो त्यो तल आउने चान्स धेरै देख्छु म, तलै आउँछ सिधै। र अर्को छ अदर भयो, अब अर्को के छ ब्याङ्क, ब्याङ्क पनि नेगेटिभमै छ अहिले, ब्याङ्क पनि त्यस्तो राम्रो देखिँदैन ब्याङ्क है। सो ब्याङ्क पनि हेर्नु त यो अब पहिलेको बटम यही हो, पहिलेको बटम छ नि ठक्क यो बटम नै इम्पोर्टेन्ट की जोन हो, की लेभल जोन यही भनेको यही हो। हेर्नु त अस्ति पनि यहीँबाट फर्केको थियो, यहाँ हेर्नु त अस्ति पनि यी जोनमा टेकेर माथि गएको होइन। सो अहिले पनि तल आउन खोजिरहेछ, सो एकदम इम्पोर्टेन्ट जोन छ है। र एउटा कुरा यो पनि तल यो दुइटै हार्मोनी छ, डाइभर्जेन्स देखिँदैन हेर्नु त, डाइभर्जेन्स छ त, डाइभर्जेन्स छैन, डाइभर्जेन्स देखिँदैन, ओके डाइभर्जेन्स छैन। र ब्याङ्किङ पनि अब यो एकदम की जोन हो, यो भनेको चाहिँ 1300 एकदम की लेभलमै छ। सो मलाई लाग्दैन यो तल आउँछ भनेर है त। र अर्को के छ अब म्यानुफ्याक्चरिङ, सो म्यानुफ्याक्चरिङमा चाहिँ इम्प्याक्ट परेको जस्तो देखिँदैन हेर्नु है त। सो म्यानुफ्याक्चरिङ भनेको यो पहिलो चाहिँ यो हो, हेर्नु त पहिलो की जोन भनेको यो लेटेस्टमा हेर्नु क्या, यो लेटेस्ट हो हेर्नु त, हेर्नु यहाँ भनिहालौँ, यो जोन भनेको यता भनेको लेटेस्ट हो, यो भनेको अझै त्योभन्दा अलिकति लङ टाइम फ्रेम हेर्नु त, यो भनेको हप्ता कति महिना हुन्छ हेर्नु, यहाँबाट यहाँ तान्नु त लगभग 3-4 महिना हुन्छ, यता तान्नुभयो भने यहाँसम्म तान्नुभयो भने अझै थपियो 3-4 भने 5-6 महिना भयो, अझै यहाँबाट तान्नुभयो भने झन् जति टाइम बढ्यो नि ट्रेन्ड लाइनमा त्यति इफेक्टिभ हुन्छ। तर हामीले हेर्दाखेरि चाहिँ लेटेस्टमा सुरुमा हेर्नुपर्छ, लेटेस्ट भनेको यहाँ छ है, यो छ लेटेस्ट हेर्नु त, यो दुइटा। सो the effective Zone छ, यो भनेको चाहिँ कति हो, यो जोन भनेको 69.20 देखि 30, 69.20 देखि 30 चाहिँ एकदम की जोन हो है। सो यो तल आउँदैन जस्तो लाग्छ म्यानुफ्याक्चरिङमा, किनभने म्यानुफ्याक्चरिङमा त्यति साह्रो इम्प्याक्ट परेको देखिँदैन। जेनजी आन्दोलन पनि कुनै म्यानुफ्याक्चरिङ कम्पनीलाई डिस्ट्रोय गरेको देख्दिनँ म चाहिँ है। तर जस्तै उसलाई गरेको थियो है, तर त्यो के अरे बिलियनर के हो नामै बिर्सेँ, के हो वाइवाई चौचौको के अरे नाम, सिजी ग्रुपमा चाहिँ गरेको हो, तर सिजी ग्रुप यहाँ छैन होइन, लिस्टेड छैन, त्यसलाई त्यस्तो खास हुँदैन। म्यानुफ्याक्चरिङ भयो, हाइड्रो भयो, अर्को कुन चाहिँ सेक्टर पनि म बिर्सिन्छु, देख्नुभयो सेक्टर पनि बिर्सिन्छु कि म, त्यसैले यहाँ आएर हेर्नु सब इन्डेक्समा हेर्नु पऱ्यो। So hydro investment, life insurance, life insurance अब हेर्नु हामी ऊ चाहिँ नहेरे पनि हुन्छ, न लाइफ नहेरे पनि हुन्छ। इन्भेस्टमेन्ट हेरौँ ल, इन्भेस्टमेन्ट र डेभलपमेन्ट ब्याङ्क अनि फाइनेन्स हेरौँ त, इन्भेस्टमेन्ट हेरौँ। सो इन्भेस्टमेन्ट भनेको चाहिँ पहिलेको लेटेस्ट हेर्नु यो थियो, यसलाई चाहिँ ब्रेक गरेर गयो, तर अस्तिको जेनजी आन्दोलनपछि यहाँ के भयो, ग्याप डाउन भयो र त्यसपछि बटम यो भयो। अब भनेको चाहिँ इफेक्टिभ कहाँ भयो, यही हुन्छ, किनभने यहीँबाट फर्केको छ हेर्नु त, योभन्दा यो अस्तिको जेनजी आन्दोलनमा पनि यहीँबाट फर्क्यो, फर्स्ट थिङ यहीँबाट फर्क्यो, र सेकेन्ड थिङ योभन्दा अगाडि पनि फर्केको छ यहाँ थुप्रै। सो एकदम की इम्पोर्टेन्ट जोन भनेको चाहिँ यसको लागि 97 हुन्छ, यानि 90 देखि 100 जोन भनेको की जोन भयो यसको लागि है त। अब डेभलपमेन्ट ब्याङ्क हेर्नु, सो डेभलपमेन्ट ब्याङ्क पनि हेर्नु भने हेर्नु यही की जोनमा इम्पोर्टेन्ट छ हेर्नु, यो जोन भनेको अस्तिको जेनजी आन्दोलनबाट कहाँ फर्क्यो हेर्नु त, यहीँ फर्केको छ नि। सो जहिले फर्किने भनेको त्यही ठाउँ हो क्या। त्यसैले तपाईँले चाहिँ हेर्नु यहाँ सपोर्ट फर्केको छ, सपोर्ट लिएर फर्केको छ, फर्केको छ, फर्केको छ, र अस्ति पनि फर्केको छ, र यो पनि धेरै चान्स के 100% भन्नु त भन्नु मिल्दैन सेयर बजारमा, तर धेरै चान्स के हुन्छ फर्किन्छ यहीँबाट है। सो फिनेन्स पनि हेरिहाल्नु, त्यसो भइहाल्यो ल। सो फिनेन्समा हेर्नु भने यो अहिलेसम्म चाहिँ डाउन ट्रेन्डमा गएको छ नि, क्लियर डाउन ट्रेन्डमा छ हेर्नु त। तपाईँ देख्नुभयो भने ल हेर्नु, यो हेर्नु त हाई बनायो यसलाई, lower low lower high lower low lower high lower low lower high, फेरि आयो होइन, योभन्दा तल गइसकेको छ, गएको छ कि छैन चेक गर्नुपर्छ ल, यसलाई हटाएर अर्को कुरा पनि देखाइन्छु। तपाईँ फिनेन्समा होइन, पहिले चाहिँ एकचोटि भयङ्कर फिनेन्स चलेको थियो, फिनेन्समा म पनि थिएँ पहिले, भयङ्कर चलेको थियो है। र फिनेन्स निक्लिने टाइम पनि दिएको, फिनेन्सले एकदम दिएको क्या टाइम तपाईँलाई निक्लिने धेरैचोटि दियो, तर तपाईँले हेर्नु भने यहाँ सिग्नल दिएको थियो है, र तपाईँले यहाँ सक्नु भएन है, त्यसपछि यहाँ दिएको थियो क्या सिग्नल है, त्यो निस्किन भनेर दिएको थियो, तर निस्किनु भयो कि निस्किन तपाईँहरूले होइन। तर कुनै जमाना फिनेन्समा त चलेको छ, तर अहिले के छ डाउन ट्रेन्डमा छ, पुरै डाउन ट्रेन्ड छ है। अब यसको लागि चाहिँ के गर्ने भने नि हामीले चाहिँ यसलाई चाहिँ तपाईँले एकचोटि म हेर्दैछु यो डाउन ट्रेन्डमा हो कि होइन भनेर हेर्न खोजिरहेको। अब यो हेर्नु त पहिले हेर्नु है त, यहाँबाट यो यसरी आयो, यसरी आयो, यसरी आयो, यसरी आयो, अब योभन्दा तल गयो गयो भने हेर्नु पऱ्यो क्या। सो गएको छैन जस्तो देखिन्छ हेर्नु त, सुरुमा गयो है, यहाँ गयो क्लोज भयो, फेरि यहीँबाट ओपन भयो है, यहीँबाट ओपन भएको छ, तलबाट ओपन भएको छ, माथि क्लोज भएर बसेको छ, तर फेरि यहीँ आएको छ। सो यहाँ जोन, यो जोन भनेको एकदम इफेक्टिभ जोन छ यसको लागि है। भनेपछि हामी फिनेन्समा चाहिँ एकदम की लेभल जोनमा छौँ अहिले, की लेभल जोनमै छौँ हामी अहिले फिनेन्समा है त। अब एउटा कप मलाई एलएसीको हेरिदिनु भन्नुहुन्छ, अब एलएसीमा तपाईँ हुनुहुन्छ भने नआत्तिनु, एलएसी सायद हाई क्यापमै पर्छ जस्तो लाग्छ मलाई, एलएसी हाई क्यापमै पर्छ जस्तो लाग्छ होइन। एलएसी हेर्नु त, अब हेर्नु त कति छ, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड भन्छ 2.2 अरबको छ है। फिनेन्सियल हेर्नुभयो भने त्यति खास त रहेनछ फिनेन्सियल है, त्यस्तो खास रहेनछ। सो 2.2 अरबको रहेछ। यसले डिभिडेन्ड सायद यसले राइट सेयर केही इस्यु गरेको छैन जस्तो। सो त्यति खास त रहेनछ, तर यसको प्राइस कति छ हेर्नु त 202, ठिकै छ। 202 को लागि यति कम्पनी, यस्तो कम्पनी ठिकै हो है। सो 202 को लागि यो भने ठिकै हो। अब तपाईँले के हेर्न खोज्नुभएको होला यसलाई, यसको अब यो तपाईँको एभरेज हेर्नु, पहिलेको हेर्नु, यो पहिलेको लेटेस्ट अहिलेको लागि की जोन भनेको यो हो हेर्नु त, किनभने यहाँबाट अस्तिको जेनजी आन्दोलनबाट फर्केको छ हो, यो भनेको 193 हो र त्योभन्दा अगाडि पनि फर्केको छ हेर्नु त, धेरैचोटि फर्केको देखिन्छ, यहाँ पनि फर्केको देखिन्छ, यहाँ पनि फर्केको देखिन्छ, पहिले पनि यो जोनलाई एक्ट के अरे रेसिस्टेन्ट काम गरेको देखिन्छ यहाँ हो। सो यो जोन एकदम इम्पोर्टेन्ट छ भनेको 190, सो त्यही जोनलाई छुन आइरहेछ। सो तपाईँले किन्ने भनेको अब किन्न सोध्दै हुन्छ भने सब 190मा किन्ने हो, यही जोनमा किन्ने हो तपाईँले है। र अब माथि जाने बित्तिकै बेच्ने हो। अब कति हुन्छ 215, 190मा किन्नु भयो भने 215मा बेच्नु भयो भने कति 25 रुपियाँ फाइदा। अहिले मान्छेले यही गर्छन्, 10-15 रुपियाँ फाइदामा फालिरहेछन्, तपाईँ पनि त्यही गर्नुपर्छ ल। अर्को के छ, टिपी तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। म चाहिँ नेपालमा छु सर, म फ्रान्स गएको थिएँ पढ्नलाई है, तर पढेर म आएको डेटा साइन्टिस्ट हो ओके। र म यताबाट हेरिहाल्छु ल तपाईँको कमेन्ट एक दुईवटा। इबिएलको ब्रोकर होल्डिङ हेर्दिनँ, 5% बोनस सेयर एडजस्टमेन्ट भएको छ, कसले सेलिङ दिएको छ? इबिएल त अस्ति अब यसको प्राइस एडजस्टमेन्ट भएको छैन जस्तो लाग्छ कि भयो, अस्ति क्लोजिङको डे जस्तो लागेको थियो, अब हेर्नु त सो भएको छैन, प्राइस आयो भने भोलि हुन्छ बुझ्नुभयो, अनि त्यसपछि थाहा हुन्छ होइन। अब सेलिङ यस्तो कम्पनीलाई तपाईँले राखिरहने हो क्या सर, बुझ्नुभयो। यस्तो अब इबिएल जस्तो कम्पनी भनेको होइन वान टाइम इन्भेस्टमेन्ट हो क्या यो, राखेर बसिरहने चुपचाप लगाएर 20% बोनस दिएको जस्तो लाग्छ। एकचोटि हेर्नु त, if I'm not wrong, हेर्नु 20% बोनस दिएको जस्तो लाग्छ मलाई यसले, हेर्नु 20% बोनस दिएको छ यसले हो। सो यस्तो कम्पनीलाई राख्ने हो तपाईँले, बेच्ने होइन है। बुल रनमा कति न कति कुनै न कुनै दिन त बुल आउँछ नि है, ल यो वर्ष नआउला, अर्को वर्ष नआउला, 2-3 वर्षपछि त बुल आउँछ नि, त्यो बेला तपाईँले बेच्ने हो। इन्भेस्टमेन्ट भनेको त्यो हो क्या, आजको भोलि के बेच्ने होइन। सो मसँग छ सानिमा ब्याङ्क छ मसँग हेर्नु, सानिमा ब्याङ्कले कति थोरै दिएको छ, 7 हो कि 8% दिएको छ, तर म बेच्दिनँ किनभने अब 7% भयो भने आएको छ नि त है। त्यसलाई बेच्ने भनेको बुल रनमै बेच्ने हो मैले है। जस्तै मसँग छ, सानिमा छ, माउन्टेन एडी छ, शिवम छ, सबै छ है। अनि एसआरएल पनि छ, एसआरएल पनि मैले बेचेको छुइनँ, डिडिबिएल छ, डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क छ है। सो यस्तो छ, तर मेरो लङ टर्मको लागि हो, यो अहिले बेच्ने होइन मैले है। ट्रेडिङ त मैले गरेकै छैन, स्क्रिप्ट सब पैसा ह्यान्डमा छ मसँग, र ट्रेडिङको लागि सिग्नल आएकै छैन है। अब लो क्यापमा कुनै सिग्नल आयो भने म पनि छिर्छु, तर छिर्ने भने के हो, 3-4 दिनलाई मात्रै हो, त्यसो निक्लिहाल्ने हो, बस्ने कामै छैन। नेपालमा राधीको के हुन्छ, मैले पहिला राधी माथि जान्छ भनेको थिएँ, राधी माथि जान्छ। अब अहिले के हेर्नु है त, राधी के जान्छ। सो मजाले फल भएको देखिन्छ राधी, हेर्नु त मजाले फल भएको देखिन्छ है। अब एउटा अलिकति यसलाई इन्लार्ज गरेर हेर्नु ल, यो पहिला जेनजीको आन्दोलन यहीँबाट फर्किएर यहीँ नै छ अहिले हेर्नु त, ठ्याक्क त्यही जोनमा देखिन्छ हेर्नु त। जेनजीको आन्दोलन भएको थियो नि है, त्यो जोनमा यहीँ आएर टच गरेर लोवर विक बनाएर फेरि माथि गएको थियो, अनि नेक्स्ट विक यहीँ टच भएर माथि गयो है, र अहिले फेरि त्यही जोनमा आएको छ। सो एकदम की जोनमा छौँ। तपाईँसँग राधी छ भने तपाईँ एकदम की जोनमा हुनुहुन्छ अहिले, यो एकदम की जोनमा हो है त। सो यो अब अहिले हामी की जोनमा छौँ। अब यहाँ राधीमा अहिले छ कि छैन कोही पहिला हेर्नु, आरएडिएचआई राधी, राधीमा को छ त अहिले, खेलाडी छ कि छैन त्यो पहिला चेक गर्नु है त। राधीमा खेलाडी छ कि छैन, अब राधीमा खेलाडी छ कि छैन हेर्नु। अनि तपाईँ जहिले सबजनाले एउटा कुरा याद गर्नु, फ्लोर सिट जहिले हेर्नु होला है, यहाँबाट थाहा हुन्छ क्या सर्कुलर ट्रेडिङ भइरहेछ कि म्याचिङ गरिरहेछ कि है। आरएडिएचआई राधी जस्तै एकछिन सिक्लेस पुरा भोल्युम आइरहेको थियो, याद गर्नुभयो त, सिक्लेसमा भोल्युम आइरहेको थियो, किन भोल्युम आइरहेको थियो त? राधीको 13,000 किता सेलिङ दिएको छ 41ले, अनि यसले 49ले दिएको छ। सो यहाँ हेर्नु को छ राधीमा अहिले, सो 39 छ राधीमा है। सो 39 छ यो हप्ता के छ 39 राधीमा के छ, कति छ राधीको, यो लसमा छ कि लसमा छ होइन, लसमा रहेछ यो राधीको मान्छे अपरेटर। अब हामी चाहिँ यो विकको हेरौँ न, सिधै विकमा हेरौँ, 39 के छ राधी। सो 39 यहाँ एउटा विचार गर्ने के गर्ने हो त, ल हेर्नु यो छ नि मेन, यो क्यान्डल झारेको छ नि, 39ले पनि झारेको छ हेर्नु त, उहीसँग छ, यही मान्छेसँग स्टक 39सँग छ स्टक कति किता छ र उसले नै झारेको छ है। सो तपाईँले मलाई लाग्दैन कि तपाईँले आत्तिनुपर्छ जस्तो देख्दैन हेर्नु त, 37,000 किता किनेको छ यसले। सो तपाईँ मलाई लाग्दैन तपाईँले आत्तिनुपर्छ जस्तो है, आत्तिनु नआत्तिनु। एलसीको सेल टार्गेट मैले अघि भने त सेल टार्गेट 200 कति 15 भने जस्तो लाग्छ, त्यही हो, त्यही हो है। बिइडिसीको ब्रोकर होल्डिङ होइन, बिइडिसीको यो बिइडिसीमा छैन जस्तो लाग्छ भने बिइडिसी ल यो कस्तो भने नि, यो भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी जस्तो लाग्छ मलाई, आइपिओ भएको कम्पनी जस्तो लाग्छ बिइडिसी। अर्को के छ हेर्नु त, एसएसएल एलआइसी गर्नु, एसएसएलको हेर्नु त, SSHL Shivshri hydro. So Shivshri hydro हेर्नुभयो भने एउटा के राम्रो पक्ष छ भने यो ग्याप अपमै बसिरहेको छ हेर्नु, ग्याप जुन ग्याप डाउन छ नि हेर्नु त, यो ग्याप डाउनमा टेकेर बसिरहेको छ, एकदम राम्रो पोजिटिभ पार्ट भनेको यसको यही हो हेर्नु त। जुन यो जेनजीको आन्दोलन भएको थियो नि, यो ग्यापभन्दा तल आएको छैन, यो राम्रो हो, यही हो राम्रो भनेको यसको है। सो यो राम्रो पक्ष छ यसको, अहिले यसलाई अलिक माथि लाउनु है। सो यही हो राम्रो पक्ष, यो ग्याप अप ग्याप डाउन भन्दा माथि नै बसिरहेको छ र माथि नै बस्नुपर्छ, माथि नै बस्नु भनेको राम्रो इन्डिकेसन हो कि माथि जान्छ भनेर है। सो एसएसएल माथि जाने सङ्केत चाहिँ गरेको देखिन्छ किनभने माथि नै बसिरहेको छ है, हेर्न। सो यो इम्पोर्टेन्ट छ है। अर्को के छ भन्ने होइन त, अब अर्को चाहिँ म तपाईँलाई के भन्नु, अब स्प्रिङ टप क्यान्डल बनेको चाहिँ बन्नु चाहिँ बनेको छ होइन, स्प्रिङ टप भन्छ यसलाई क्यान्डल है, जसको ल हेर्नु त माथिको अप्पर विक के छ लामो छ भनेको यसलाई सेलरले कन्ट्रोल गरेको छ है। तपाईँले यो हरियो देख्नुहुन्छ, यो हरियो हेर्नु त लामो क्यान्डल देख्नुभयो होइन अप्पर विक, तर यो हरियो हरियो छ, तर यो के छ यसमा सेलर छ हाबी। कलर डजन्ट म्याटर, कलरले केही पनि म्याटर गर्दैन बुझ्नुभयो, Color whether it is green or red doesn't matter, यो विक कस्तो छ त्यसले म्याटर गर्छ क्या। अनि त्यसले भन्न सक्नुहुन्छ तपाईँले को चाहिँ कन्ट्रोल छ भने चाहिँ यसमा स्ट्रङ कन्ट्रोल छ सेलरको यो यसमा है। यसमा चाहिँ यसको जस्तो यो हरियो क्यान्डल जस्तो छैन किनभने यसको लोवर विक पनि छ नि है, तर यसमा पनि सेलरले नै कन्ट्रोल गरेको छ होइन।
सो तपाईँको यसको राम्रो पक्ष भनेको यो छ नि, 117 भन्दा 170 भन्दा माथि बसिरहेको छ, त्यही राम्रो पक्ष हो। सो तपाईँले किन्ने भनेको पनि यस्तै स्टक हुने होइन यो। अब यसको त यहाँसम्म आउन सक्छ, किनभने जेनजीको आन्दोलनपछि यहाँसम्म आएको देखिन्छ नि हो। अब तपाईँको फेरि कुनै केही गरी विषम परिस्थितिमा यहाँ आयो भने आँखा चिम्लेर हाल्नुहोस् पैसा है, आँखा चिम्लेर हाल्दै हुनुहुन्छ पैसा। यहाँ आयो भने चाहिँ यहाँ हाल्ने भनेको होइन मैले। एफएमडिबिएल यसमा एकदम एलआइसी यसमा चाहिँ एकदम छ जस्तो लाग्छ मलाई। एफएमडिबिएलमा मान्छे छ, एफएमडी मसँग थियो पहिला, मैले बेचिसकेँ। एफएमडिबिएलमा छ। अब हेर्नु एफएमडिबिएल यो ग्याप डाउनभन्दा तल आएर क्लोज भएको छ, हेर्नु त योभन्दा तल आएर क्लोज भएको छ। सो तपाईँले किन्ने जोन भनेको यो हो है, तपाईँले किन्ने जोन तपाईँ किन्न खोज्दै हुन्छ नि, यो जोनमा किन्ने हो तपाईँले, किनभने यो जोनबाट फर्केको छ मार्केट। यो स्टक होइन 750देखि 60को बिचमा फर्केको देखिन्छ है। यो जोनमा आयो भने मजाले उठाउने हो तपाईँले अहिले है। र अहिले यो अप ट्रेन्डमा छ कि डाउन ट्रेन्ड, नो, केही पनि भन्न सकिँदैन अहिले केही पनि भन्न सकिँदैन है। तर यसो हेर्दाखेरि चाहिँ यो अप ट्रेन्डमा गएको हो कि जस्तो देखिन्छ। किन मैले किन भन्दैछु भने हेर्नु रिजन के छ। यो पहिलेको हायर यो लो भयो, माथि गयो हायर हाई बनाउन, त्यसपछि यहीँबाट फर्क्यो, यहाँ आयो तल हायर लो बनाउन, त्यसपछि यहीँबाट गइरहेछ हेर्नु। यो भनेको क्लियरली हायर लो सिफ्ट भइरहेछ, हायर लो यहाँ सिफ्ट भएको छ। यो अप ट्रेन्डै हो, म चाहिँ अहिलेसम्म कन्फर्म गरिसकेको छु यो अप ट्रेन्डै हो भनेर है। यो अप ट्रेन्डमै छ अहिले। अर्को हेर्नु त यसको हेर्नु, सो छ ब्रोकर होल्डिङ छ 58को छ, 58 लसमा छ, 856मा छ। अहिले सबै यो बिग बिग अपरेटर सब फसेको छ क्या यो ठुल्ठुलो कम्पनीमा। अर्को के भन्दै हुनुहुन्थ्यो तपाईँले? एमएनबिबिएल, एमएनबिबिएल मुक्तिनाथ, एमएनबिबिएल है त। अब यो हेर्नुभयो भने यसले पनि अहिले भर्खर उ गरेको रहेछ, एनाउन्समेन्ट गरेको रहेछ बोनस सेयरको। सो 18% है, यसले 18% बोनस सेयर दिएको रहेछ। Okay, very good. र अर्को कुरा यहाँ हेर्नुभयो भने यसले फ्ल्याग प्याटर्न बनाएको हो कि देखिन्छ हेर्नु त। यो पोल यहाँ हेर्नु, यो चाहिँ फ्ल्याग भयो अनि यो चाहिँ पोल भयो। सो यो चाहिँ के छ भने एउटा फ्ल्याग प्याटर्न बनाएको जस्तै देखिन्छ। जुन दिन यसले ब्रेकआउट दिन्छ के हुन्छ, यसको जति छ नि यो हाइट, जति छ नि यो पोलको हाइट, त्यति नै यो जान्छ, माथि जान्छ, यहाँबाट यहाँ जान्छ है। अब जुन दिन ब्रेकआउट दिन्छ भन्न खोजेको। सो यसमा कोही छ अपरेटर? सो यसमा अपरेटर त्यसरी देखिँदैन है। अब अर्को हेरौँ त, फास्ट फास्ट गरौँ भनेको ल यो लास्ट ल। एसएसपिसीको सहित एनालाइसिस गर्दै एसएसपिसी त अब डुब्ने, अब एसएसपिसी डुब्ने भनेको अहिले चाहिँ के छ, एसएसपिसीमा ऊ छ के अरे बाढीले गर्दा भएको छ। हेर्नु तपाईँ त्यहाँ देख्नु पनि हुन्छ, हेर्नु त यो ग्याप डाउन भएको देख्नुभयो यहाँ, यो सब बाढीले गर्दा भएको है, बाढीले गर्दा चाहिँ घटिरहेछ। एसएसपिसीमा को छ अहिले हेर्नु त, एसएसपिसी अहिलेको चाहिँ सबैभन्दा ब्रोकर होल्डिङ भएको स्टक भनेको चाहिँ एनआरआइसी हो, बुझ्नुभयो। ओ यहाँ त्यही मैले भन्नुभयो हेर्नु यो ग्याप डाउन छ, नेगेटिभमा छ, त्यही पनि मान्छे अस्तिको हेर्नु जेनजीको आन्दोलनमा चाहिँ यहीँबाट फर्केको देखिन्छ। तर अहिले कन्डिसन फरक छ। यो चाहिँ के छ, यसमा इफेक्ट परेको देखिन्छ अहिले। यो इलाममा जुन गयो नि बाढी पहिरोले, त्यसले चाहिँ इफेक्ट परेको देखिन्छ। सो म तपाईँलाई के सजेसन गर्छु भने अब अहिले नछिर्नु भनेर सजेसन गर्छु तत्काललाई, किनभने यसमा इम्प्याक्ट परेको देखिन्छ है। र तपाईँले यहाँ रेसिस्ट सपोर्ट पनि तान्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। एकचोटि तान्नुलाई हेरौँ ल, मिल्दैन सपोर्ट, यहाँ देखिन्छ सपोर्ट, हेर्नु त यो ग्यापमा देखिन्छ सपोर्ट, किनभने ए भएन सरी यहाँ भएको छैन है राम्रोसँग। अब तान्नु ल, अब तान्नु, अझै पनि हेर्नु त यहीँ नै देखिन्छ ल, हेर्नु हेर्नु यहाँ लोबाट ताने, यहाँ लो ताने, यसको लोमै गयो हो, यहाँ छ कि जोनमा छ। सो तपाईँले यो जोनबाट तल आएर नो बाइङ, अहिले नो बाइङ हुन्छ है। र एसएसपिसीमा हेर्नु त दुईवटा अपरेटर देखिन्छ, यिनीहरू पनि मिलेकै छन्, 34 र 45 सर्कुलर ट्रेडिङ भएको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ दुईवटासँग हेर्नु त कति छ, 6,81,000, 6,70,000, लगभग उस्तै छन् दुइटै है। दुइटै एउटा चाहिँ 21%, 34 चाहिँ 21% लसमा छ, अर्को चाहिँ 3.75 लसमा छ है। अनि अर्को तपाईँले के भन्नुभएको थियो अर्को 6 मन्थमा, 6 मन्थको इफेक्टिभ हुँदैन सर, बुझ्नुभयो। तपाईँले एक वर्षको हेर्नु, त्यसपछि विकको हेर्नु, त्यसपछि टुडे हेर्नु है, त्योबाट थाहा हुन्छ हामीलाई, एक 6 मन्थबाट थाहा हुँदैन है। साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।